Welcome back to my video. नमस्ते, स्वागत छ हजुरलाई अर्को एउटा नयाँ भिडियोमा। सो अहिले चाहिँ हामी दिउँसोको खानापिना गरेर छोरीलाई नुहाइधुवाइ पनि गराएँ। अनि यता छोरीकै लागि भनेर म चाहिँ ब्लाउज सानो गर्दैछु। अब मेरो छोरीलाई चाहिँ लाउनु पर्यो अरे मेखला च्यादर। अब थाहै छ हाम्रो यता बिहु चलिरहेको छ भनेर, र बिहुको चाहिँ सबैजनालाई धेरै धेरै शुभकामना छ। अनि बिहुको मौसममा चाहिँ छोरीलाई मेखला चादर लगाउनु पर्यो अरे, सबैजनाले लगाएको देखिरहेको छ फोटो भिडियो, त्यही लागि उसको लागि पनि लगाइदिनु पर्ने अरे। अनि यता म चाहिँ लगाइदिँदैछु। यो सबै सामानहरू चाहिँ यहाँ छेउको दिदीले नानीको लागि भनेर ल्याइदिनु भएको थियो, घाँटीमा लगाउने, त्यसपछि हातमा लगाउने गाम्खाहरू सबै थोकै दिदीहरूले ल्याइदिनु भएको थियो। यो मेखला पनि दिदीहरूकै हो। अनि सबै थोक दिदीले तयार गरिदिनु भएको थियो, लगाइदेऊ न भनेर भन्नुभयो। र अनि यता म चाहिँ छोरीलाई रेडी गराउँदैछु गाइस। पढ्न आउँदा केही गर्नु पर्दाखेरि चाहिँ नानी शान्तिले कहिले नबस्ने, यहाँ हेर्नु कस्तो राम्रोसँगले थापिएर थपक्क बसिरहेकी छ। अरू बेला चाहिँ स्कुल जाँदा होस् कतै जाँदाखेरि रेडी गर्नु पर्यो भने यता र उता यता र उता कुद्छ, यहाँ चाहिँ यस्तो थपक्क भएर बसेकी छ नि। म चाहिँ यहाँ उसलाई त्यही नै भनिराखेको थिएँ। यति ठुली यति राम्रो देखेकी थिएँ त छोरी चाहिँ, अहिले त भइसकेकै छैन, अझै मेकअप गरिदिनै छ अरे। ऊ आफै भनिरहेको छ अब मेकअप मेकअप भनिरहेको थियो मलाई। म चाहिँ यता छोरीको आई मेकअप गर्दैछु अरे, पर्दैन गर्न भनेर भनेको होइन अरे, उसलाई गरिदिनै पर्ने अरे। र अनि यता म गरिदिँदैछु, ऊ पनि कति राम्रोसँगले थपक्क थापिएर बसेकी पनि छ गाइस।
मिलेको छैन अरे न। बेटीलाई देखाएर आइज न, बेटी खोइ, बेटी भन्न।
नानीको चाहिँ मैले सबै थोक फोटो भिडियोहरू लिएँ। त्यसपछि पालो आएछ मम्मी बाबाको। मम्मी बाबा पनि दुईजना एक एकवटा फोन बोकेर त नातिनीको फोटो भिडियोहरू गरिराख्नुपर्छ। तर नानी चाहिँ पुरा थाकिछ, गर्मी बेसी थियो चाहिँ, यहाँ गाला कस्तो रातो रातो पारी।
यहाँ छेउका नानीहरू सबैजना रेडी भएर निस्केका थिए। अब नानी पनि जान्छ अरे बिहु खेल्न भनेर, बेसी टाढा चाहिँ पर्दैन भनेर यहीँ छेउछेउमा पहिले खेल्न लगायो उनीहरूलाई। र नानी चाहिँ अब बिहु खेल्न भनेर गयो, म पनि पछि पछि गएँ।
बेसी दिनते रेडी हुआ कापड पिन्दिकन हुए आसे आको। नानी चाहिँ हेरेको हेरे। इमान धुनियाके नाचे न बेटीए, बहुत धुनियाके नाचे रे।
একদম লক্ষী সৰস্বতী আছে।
नाच नाच नरोकिनु। सबैले एउटा एउटा कुर्ती लगाउनु अनि छिटो छिटो गरेर निस्किनु, बुझ्नुभयो नि? केही हुँदैन, राम्रो हुन्छ। गाइस हामी चाहिँ जान आँट्दैछौँ मेलामा। त्यो अस्ति चापोखाको मेला चाहिँ यहाँ सोमबारे बजारमा ल्याएको छ। अनि नानीले उत्पात गरेर नानीलाई देखाउन भनेर जान आँट्दैछौँ। र फुपू काकी सबैजना हुनुहुन्छ, सबैजना घुम्न जाने आज भनेर सोचिरहेछौँ।
हेलो गाइस, आज मेरो फ्लाइटको टिकट हो। आज चाहिँ मेरो पार्टीको टिकट को आउँछन् म मसँग पार्टीको टिकटसँग फेरि म तपाईँहरूलाई पैसा दिन्छु।
के अरे?
खाना चाहिँ हामी खाइवरी निस्केका, किनभने भरे आउँदा अब कति टाइम हुन्छ, फेरि कतैबाट आएर फेरि पकाएर अनि खाना एकदम अल्छी लाग्छ चाहिँ, त्यही लागि हामी चाहिँ खाइवरी निस्केका। यसको पत्ता देखिहाल्नु होला, मैले चाहिँ क्यामेरा अन गरेर बोलिछु। अनि म चाहिँ उता रेडी हुन थालेँ चाहिँ, त्यसले गर्दा उता एकदम नाटक गरिराखेको चाहिँ फेसहरू हेर्न कस्तो के बनाएको बनाइदिएँ। र अहिले हामी सबैजना निस्किसकेका छौँ। यता फुपूलाई चाहिँ मैले मेरै कुर्ताहरू लगाउन दिएँ, यता काकी मम्मी काकीहरू सबैजना बसेर हामी निस्किसकेका छौँ। मैले चाहिँ घरमै अटो बोलाइरहेको थिएँ।
निस्किसकेपछि लास्ट टाइममा चाहिँ मैले कुर्ता पनि चेन्ज गरेँ। त्यो कुर्ता चाहिँ अलिक ठुलो ठुलो जस्तो खालको लुज भइरहेको थियो चाहिँ, त्यही लागि मैले त्यही पुरानो कुर्ता लगाएँ। र मलाई चाहिँ एउटा कमेन्ट आएको थियो, कति एउटै कुर्ती लगाइराख्नु भएको भनेर भन्नु हुँदै थियो। त्यस्तै हो म चाहिँ रिपिट गरिरहेको छु, त्यस्तो होइन कि म एकदम एउटा कुर्ती फेरि अर्को खेप रिपिट नगर्ने त्यस्तो खालको होइन, म त युज गरिरहेको छु। र यता छोरीले चाहिँ स्कुलको मिससँग पनि भेट भएछ। अनि नानी चाहिँ हाई गर्दै थियो, जाने बित्तिकै छोरीले भने यो कारमा खेल्छु भने र खेल भने। अनि यता हामी सबैजना चाहिँ हेरिरहेको थियौँ नानी खेलेको ओरेको।
भैया 50
अनि फेरि त्यो खेलिसकेको बादमा छोरीले भने यसमा भनेर भने र अनि यता छोरीलाई उठाएपछि चाहिँ छोरी उहाँ माथिदेखिबाट तल आउन चाहिँ हेर्न डराएको, उठ्न त उठ।
जुत्ता खोल। गाइस सबै त केटाकेटीको खेल्ने मात्रै छ। अनि रोटेपिङ छ, रोटेपिङ चाहिँ हामी खेल्न सक्दैनौँ, त्यही लागि हामी ट्रेनमा चढ्न भनेर जाँदैछौँ गाइस। कहाँ जाने ट्रेनमा? कहाँ जाने? सिलगढी जाउँ होला हौ। विजय दादा हाँस्नु भएको भएन मम्मी। हाई दादा,
यहाँ बस्नु न।
कहिले कति बजीको ट्रेन हो यो? कति बजीको ट्रेन?
9 बजी
9 नि? राजधानी हो क्या हो? ए राजधानीमा चढिसकेका छौँ, जान आँट्दैछौँ एनजिपी।
राजधानीमा चढेर हामी
जाँदैछु 9 बजेको राजधानी ट्रेन हो भन्नु। ला चलायो त हौ नानी।
यतिमै चलायो।
एकछिन ट्रेनमा खेल्यौँ, त्यसपछि हामी चाहिँ केटाकेटीको खेल्ने हो। सरम सरम त लागिरहेको थियो, सबैजनाले हेरिराख्नु भएको थियो, तर के गर्नु अब चढ्यौँ हामी चाहिँ। र त्यसपछि छोरी आएर फेरि यसमा खेल्ने भने यो जम्प गर्नेमा यति स्टाइल पारी पारी खेलिराखेको थिएँ गाइस। हेर्नु
यता यता होइन बेटा, यता होइन, अलिक उता उता।
नानीले चाहिँ त्यहाँ भएको सबैमा खेलिसके। त्यसपछि एकछिन हामी चाहिँ बजार हेरौँ न के के रहेछ भनेर हेर्दै थियौँ। कापीहरू देखेँ, कापीहरू परबाट देख्दा चाहिँ राम्रो लाग्यो, तर छेउमा गएर हेरेको सबै फुटेको रहेछ साइड साइडदेखिबाट। यो पैसाहरू राख्ने गुल्लक, त्यसपछि फ्लावर भेसहरू त्यस्तो उस्तो थियो। मलाई चाहिँ त्यति खासै केही पनि मन परेन र मलाई एउटा चिज मन पर्यो, यो चाहिँ हन्डी टाइपको थियो। अब गर्मी दिनमा दहीहरू जमाउनुको लागि राम्रो हुन्छ नि त, अनि त्यही हेर्दै थियौँ हामीले र मैले एउटा लिएँ पनि। अनि त्यसपछि म चाहिँ सबैजनालाई सोध्दै थिएँ के खानुहुन्छ के खानुहुन्छ भनेर, कसैले केही पनि नखाने भन्नुभयो। र मैले ती छेउमा चाहिँ यो मानिस र मनिषाले बनाएको सानो पोटेटो देखेँ, मैले चाहिँ कहिले देखेको थिइनँ र म गेस पनि गरेको थिइनँ खाना पनि मलाई आउँदैन, त्यही भएर। अनि मैले गाइस हेरेको छ हेरेको छ भन्दै रहेछ नि होइन। र त्यति हेरिसकेको बादमा हामी घर फर्क्यौँ। हुन्छ, आजको भिडियो म यतिमै एन्ड गर्छु। बाई बाई गाइस, भोलि फेरि भेट हुन्छ।
लाइटहरू कस्तो देखिन्छ।